के तपाईले बाइबल अध्ययन गर्नुभयो? छैन भने आउनुहोस् सँगै अध्ययन गरौँ। लूकाको पुस्तक 12 अध्यायको 40 पदमा लेखिएको छ, येशूले भन्नुभयो, तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेलामा मानिसको पुत्र आउनेछ भनेर यहाँ भनिएको छ। यहाँ मानिसको पुत्र आउनेछ भन्ने शब्दले येशू ख्रीष्ट सबै अधर्म, पाप, यस्ता खालका अनैतिक स्वभाव र अन्धकारको शक्तिहरूलाई पूर्ण रूपले नाश गर्न आउनुहुनेछ, न्याय गर्न आउनुहुनेछ र सबै प्रकारका दुःख, कष्ट, खराब, पाप, अधर्म, अनैतिकता, अन्धकार पूर्ण रूपले उहाँले मेटाउनुहुनेछ भन्ने कुरा स्पष्ट पार्छ। अनि यहाँ उहाँले तिमीहरू पनि तयार भएर बस भन्ने शब्दले हामीले सबैभन्दा पहिला प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेर अनि पानीको बप्तिस्मा लिएर पिता पुत्र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा लिएर पवित्र आत्माबाट बप्तिस्मा पाउँदै परमेश्वरको उचित नियम कानुन अनुरूप नैतिक, सरल, नम्र, मिलाप, भक्ति र सबैलाई आफैलाई जस्तो माया गर्ने स्वभावमा हाम्रो जीवनको दैनिकी जिउनु पर्छ र जसले यसो गर्छ ऊ परमेश्वरको न्यायमा पर्ने छैन भन्ने प्रष्ट हुन्छ। र मानिसको पुत्र आउनेछ भन्ने शब्दले येशू ख्रीष्ट न्याय गर्न आउनुहुनेछ भन्ने कुरा त हामीलाई प्रस्ट्याउँछ नै, तर यो शब्दले अर्को कुरा पनि प्रस्ट्याउँछ कि येशू ख्रीष्ट मात्र ईश्वर हुनुहुन्छ, उहाँ बाहेक अर्को कुनै ईश्वर नै छैन भन्ने कुरा पनि स्पष्ट हुन्छ। किनकि सृष्टिको, मानिसहरूको असल र खराबको बीचको पूर्ण रूपले न्याय त ईश्वरले बाहेक अरू कसैले पनि गर्न सक्दैन। र येशू ख्रीष्टले मानिसको पुत्र आउनेछ र न्याय गर्नेछ भनेर भन्नुहुँदा उहाँ नै ईश्वर, उहाँ नै न्यायकर्ता, उहाँ नै सृष्टिकर्ता, उहाँ नै सबैको स्रोत हो भन्ने स्पष्ट पार्दछ। र सबै सृष्टिको, मानिसहरूको न्याय एक ईश्वरले बाहेक अरू कसैले पनि गर्न सक्दैन। र यहाँ लेखिएको छ, नचिताएको बेलामा मानिसको पुत्र आउनेछ भन्ने शब्दले न्याय गर्न आउनेछ र न्याय गर्न आउनेछन् भन्दा उहाँ मात्रै सत्य र जीवित र एक मात्रै ईश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ र आउनुहुनेछ र सधैँ रहनुहुनेछ, उहाँ बाहेक अर्को कुनै ईश्वर नै छैन भन्ने कुरा पनि हामीलाई स्पष्ट पार्दछ। अनि फेरि यहाँ मानिसको पुत्र भनेर यो शब्द चलाइँदा चाहिँ यसले यो स्पष्ट पार्छ, येशू ख्रीष्ट परमेश्वर नै हुनुभए तापनि उहाँ ईश्वर हुने कुरालाई पक्रिराख्ने कुरा सम्झनु भएन, तर उहाँले आफूलाई सबैभन्दा तल होच्याउनु भयो, आफैलाई मानिस बनाउनु भयो, अर्थात् नोकर बनाउनु भयो। र हामी मर्नुपर्ने ठाउँमा, हामी अर्थात् मानिस मर्नुपर्ने ठाउँमा प्रभु येशू ख्रीष्ट मरिदिनु भयो र उहाँको मृत्युमा हामीले जीवन पायौँ। र उहाँ मरेको मरेकै हुनु भएन, मरेकोबाट तेस्रो दिनमा पुनरुत्थान जीवित भएर उठेर आउनुभयो। र उहाँले हाम्रा सबै अधर्म र पापहरू र तीबाट आएका सजायहरूबाट हामीलाई स्वतन्त्र तुल्याउनु भयो भन्ने कुरा नै स्पष्ट हुन्छ। त्यति मात्रै नभएर मानिसहरूले ईश्वर भनेर सम्झिरहँदा ब्रह्माण्डमा कहीँ आकाशमाथि बस्ने भनेर सम्झिरहन्छन्, तर येशू ख्रीष्टले आफैलाई मानिसको पुत्र भनेर उहाँ योबाट यो कुरा स्पष्ट पार्नुहुन्छ, अब तिमीहरू ईश्वर भनिरहँदा माथि कहीँ ब्रह्माण्डमा कहीँ आकाशमा बस्ने त्यो सम्झना गरेर नबसिराख। मानिसको पुत्र भनेको छु मैले आफैले आफैलाई, अर्थात् येशूले आफैलाई मानिसको पुत्र भन्नुभएको छ। को अर्थ हुन्छ म पनि तिमीहरूसँगै छु। जसरी मानिस मानिसको बीचमा रहन्छन्, येशूले पनि आफैलाई मानिसको पुत्र भनेर मानिसहरूकै बीचमा म छु भन्ने कुरा प्रष्ट पार्नुभयो। म मेरो स्वर्गीय सिंहासनमा पनि विराजमान छु, तर म त्यहाँ पनि छु र यहाँ तँसँग पनि छु। त नआत्ती, त नडरा, तैँले आफैलाई एक्लो अनुभव गर्नु पर्दैन। म सधैँ तँसँग छु।
यदि त मलाई निम्तो दिन्छस् भने म तेरो जीवनमा आइरहन्छु, म तँलाई सहायता गरिरहन्छु, म तँलाई कहिल्यै एक्लो छोड्ने छैन। यो कुरा उहाँले आफैले आफैलाई मानिसको पुत्र भनेर मानिसहरूको माझमा स्पष्ट पार्दै हुनुहुन्छ। अब नचिताएको बेलामा भन्दा चाहिँ मानिसले कल्पनै नगर्दा, सोच्दै नसोच्दा संसार यस्तै हो, हामीले यसरी नै जिउनुपर्छ, यहाँ झुट नबोली, अलिकति नठगी, दायाँ बायाँ नगरी, लप्पन छप्पन नगरी कुनै कुरा हासिल गर्न सकिँदैन भन्ने यस्ता भ्रमात्मक कुराहरूमा अड्किरहँदा एक दिन सत्य प्रकट हुनेछ। र जब सत्य प्रकट हुनेछ, यस्ता प्रकारका लप्पन छप्पन र दुष्ट कुराहरू सबै एकैचोटिमा एक ईश्वरले सर्वनाश पार्नुहुनेछ भन्ने कुरा स्पष्ट हुन्छ। यसकारण मानिसहरू हामी सबै होसियार रहनु जरुरी छ, सत्यलाई अँगाल्नु जरुरी छ, येशूलाई विश्वास गर्नु जरुरी छ, किनभने येशू बाहेक अन्त कहीँ मुक्ति नै छैन। यो कुरामा चैतन्य हुन जरुरी छ। र संसार यस्तै हो भनेर लप्पन छप्पन गरिरहँदा सत्य प्रकट हुँदा तपाईँ र म परमेश्वरको क्रोधमा परी अनन्तको मृत्युमा पर्नेछौँ। तपाईँ अनि म बडो चेतनशील र होसियारी हुन जरुरी छ भन्ने कुरा लूकाको पुस्तक 12 अध्यायको 40 पदले तपाईँ र मलाई आज स्पष्ट बताएको छ।